यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब हलो अड्काएर, तपाईँहरू कति गाउँको हुनुहुन्छ, हलो अड्काएर गोरु जति चुटे पनि गोरु अगाडि बढ्न सक्दैन। राम्रो मान्छेहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनुहोस्। नराम्रो मान्छेको दास र हनुमान भएर यहाँबाट विस्थापित भएर विदेश जानभन्दा इन्टरनेसनल्ली ग्लोबल्ली हामी निचोरिँदै आइसकेका छौँ। त्यसैले तपाईँहरूको त अब तपाईँहरू त फ्रस्ट्रेट हुनै जरुरी छैन। यस्तो IT park बनोस्, टक्क तपाईँको चाहिँ तपाईँको हातमा मोबाइल छ, आइप्याड छ, ल्यापटप छ, के छ, मुलुकलाई अब कसरी चाहिँ नि IT मार्फत मुलुकको चाहिँ नि अगाडि बढ्ने भन्ने कुराहरू हामीले सोच्नै सक्दैनौँ। पनि हनिमुन पिरियड भन्छ नि, साँच्चीकै बुझ्नको लागि 2-3 महिना चाहिँ चाहिने नै रहेछ। अलिकति ठुलो खालको मन्त्रालयहरूमा को कसले के के गरिरहेछन्, खास गरेर चाहिँ पर्सिभ गर्न अनि एनालाइज गर्न र त्यस पछाडि गएर चाहिँ नि एउटा अबको बाटो यसरी तय गर्छु भन्नको लागि चाहिँ यो 3 मन्थ्स भनेको वास्तवमा त्यो जेन्युन रहेछ क्या। मैले किनभने डिओआइटीको सन्दर्भमा चाहिँ मेरो यो दोस्रो भिजिट हो, म लगत्तै पनि आएको थिएँ, त्यसपछि अहिले आएँ। अनि डिओआइटीले गरिरहेको कामको सन्दर्भमा सुरुमा मलाई पनि कस्तो प्रेसर भयो भने 7 दिन कि 9 दिनको दिन हामीले सबैको प्रेजेन्टेसन लिइसक्यौँ। दिनमा 3वटा समेत लिनु परेको थियो कि मैले। अब त्यो भर्खर आएको मान्छे कति चाहिँ इम्पोज भयो होला दिमागमाथि पनि होइन। तर अब पछि बुझ्दै जाँदाखेरि चाहिँ म ठ्याक्कै अब यो विभागसँग जोडिन्छु। यो हाम्रो चाहिँ सम्भवतः कति 3वटा विभाग हो हाम्रो, कतिवटा छ होइन, थुप्रो विभाग छ, 4-5वटा। हुलाक विभाग, यो विभाग डिओआइटी भयो। अरू मन्त्रालय हेऱ्यो भने विभागमा जान हानाथाप हुने। म आएपछि नि तपाईँलाई बाहेक त मैले अरूलाई विभागमा पठाएँ, तपाईँलाई बाहेक चाहिँ तपाईँ पहिल्यै आइसक्नु भएको थियो, पठाएँ। विभागमा जाने भने पछाडि चाहिँ हुन्छ मात्रै भन्ने, हुन्छ मात्रै भन्ने अवस्था आयो। किन आयो भनिराख्दाखेरि मैले के देखेँ भने अहिले उयो मन्त्रालयसँग अपेक्षा जे जे भन्नुभएको छ यी सबै कुरा नभएर हो। यहाँ आउने बित्तिकै के फिल भयो भने मलाई पनि मेरो विभागहरू हेर्दाखेरि अब ठिकै छ, पठाएँ, त्यहाँ लगेँ, अब जागिर खान जाउँ, 10 बजे जाने, हाजिर गर्ने, कामसाम गर्ने, भएका काम जे छन् आफ्ना दायित्व यसो चाहिँ नि पुरा गर्ने, 4-5 बज्छ घर फर्किने, भोलिपल्ट फेरि अफिस जाने। यो मिथ अफ सिसिफस भनेर तपाईँहरूले एउटा पढ्नु भएको छ कि छैन, त्यस्तै त्यस्तै के त्यस्तै त्यस्तै, अनि गयो आयो, आफूलाई दिएको जिम्मा गर्ने, काम गर्ने, त्यो राम्रोसँग गर्ने भन्ने, त्यसको आउटपुट आउटकम के निस्किन्छ म धेरै जिम्मेवार छैन, मलाई पठाएको छ गर्छु। अलमोस्ट कस्तो भने ठ्याक्कै जागिर खान जान्छु भन्ने जस्तो मात्रै अवस्था भयो। म काम गर्ने, च्यालेन्ज लिने, आउटपुट निकाल्ने, आउटकमहरू निकाल्ने र देखाउने भन्ने अवस्था रहेन। त्यसको दोष चाहिँ तपाईँहरू कोही पनि होइन, त्यसको दोष तपाईँहरू कोही पनि होइन। र अब तपाईँहरूले मलाई भन्ने अनुमति दिनुहुन्छ भने यो दोष ठ्याक्कै राजनीतिक अस्थिरतासँग जोडिन्छ कि जोडिन्छ। त्यो यो एक त तपाईँको मन्त्रालय आएर बुझ्ने त्यो लायकको मन्त्री नै छैन। अब कम्प्युटर इन्जिनियरहरू चलाउने, इन्फर्मेसन टेक्नोलोजीलाई लिड गर्ने मिनिस्टर नै केही न कामको चाहिँ नि अब त्यो बुझ्दै नबुझेको मान्छेहरू आयो भने तपाईँहरू कसरी चल्नुहुन्छ, कसरी चल्नुहुन्छ? यसको इम्पोर्टेन्स थाहा हुनु पर्यो नि। ल बुझ्दै नबुझेको मन्त्री आयो भने पनि ऊ 5 वर्ष बस्दै पो एउटा मिसन लिएर अगाडि बस्न सकिन्छ। अब म 6 महिनालाई आएँ, अब हिँड्ने बेला भयो, यो सबै त बुझेको छु नि मैले, अहिले त बुझेँ। तर अर्को 4.5 वर्ष चाहिँ अगाडि बढाउने भनेको भए त कहाँबाट कहाँ पुगिन्थ्यो कि? त्यसैले पोलिटिकल अनस्टेबिलिटीसँग जोडियो। तर यति भन्दा भन्दै तपाईँहरूलाई म भनौँ है, मभन्दा बढी तपाईँहरू त मोर स्पेसिफिक जान्ने हुनुहुन्छ। अब डिजिटल चाहिँ नि हामीले नेपाल बनाउने हो र हाम्रा जुन 6-7वटा कुरा इकोनोमीसँग, टुरिज्मसँग, इन्फ्रास्ट्रक्चरसँग, हेल्थसँग, एजुकेसनसँग चाहिँ अब इन्फर्मेसन टेक्नोलोजीलाई जोडेर लाने कुराहरू र समग्र नेपालको चाहिँ नि विकास, समृद्धिमा पनि अझ सुशासन, गभर्नेन्सको कुरा र चाहिँ नि इफिसियन्सीको कुरा चाहिँ नि यो सबै यहाँसँग जोडिन्छ।
यो डिओआइटीले गर्ने कामसँग जोडिन्छ। भनेपछि अब यसरी त यो बन्दैन भन्ने कुराहरू भन्दा भन्दै अब त योलाई आत्मसात नगरिकन सुखै छैन कि, चाहेर होस् नचाहेर होस्, गरेर होस् नगरेर होस्, प्राइभेट सेक्टरले पेल्दै ल्याइरहेको छ। इन्टरनेसनल्ली ग्लोबल्ली हामी निचोरिँदै आइसकेका छौँ। त्यसैले तपाईँहरूको त अब तपाईँहरू त फ्रस्ट्रेट हुनै जरुरी छैन। किन जरुरी छैन? सबैतिरबाट यसरी पेलिँदै आइसकेको छ कि सरकार यो बाटोमा नहिँडिकन अब सुखै छैन, सुखै छैन। किनभने हामीले चाहिँ यो बाटोमा हिँड्नै पर्छ। त्यसैले म अहिले के देख्दैछु भनेदेखि मलाई अघि चाहिँ तपाईँले भनिराख्दा खुमलटारमा अनि यता कता पनि यो चोबारतिर पनि भने के अरे होइन, यो हाम्रो IT पार्कसँग रिलेटेड, आइटीसँग रिलेटेड के के यो बबरमहल एरिया 3 ठाउँका जग्गा के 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 भन्ने के थियो,
त्यो यस्तो हजुर,
त्यो चाहिँ के अर्कै हो?
IT park knowledge park बनाउने भनेर रेडियोको, यो खुमलटारको रेडियोको जग्गा उहाँहरूलाई दिने भनेको।
यो खुमलटारको। अनि बबरमहलको चाहिँ के हो?
बबर मल भनेको बबर मलको चाहिँ खाद्यको जग्गा होला हजुर, त्यो हामीलाई थाहा भएन।
मलाई हाम्रो सुशील गेवाली आउनु भएको थियो एकचोटि होइन, अनि चोबारको पनि कुरा गर्नुभएको थियो। जे होस्, मैले भन्न खोजेँ अहिले एउटा कल्पना तपाईँ हामी गरौँ न, एउटा कल्पना गरौँ कि जस्तो यस्तो IT park बनोस्, टक्क तपाईँको चाहिँ तपाईँको हातमा मोबाइल छ, आइप्याड छ, ल्यापटप छ, के छ, तपाईँ त्यो ठाउँभित्र गेटबाट भित्र छिर्दादेखि के तपाईँलाई त्यो प्रिमाइसिस यस्तो लागोस् कि ओहो म त यस्तो ठाउँमा आएँ। तपाईँले जाने अफिस, तपाईँले जाने ढोका, तपाईँले बस्ने कोठा, तपाईँले गर्ने कामको होइन वर्क स्पेसहरू, प्रिमाइसिसहरू, तपाईँले गर्ने कुरा, तपाईँले गर्ने चाहिँ नि टेक्नोलोजिकल इनोभेसनका कुराहरू हेर्दैखेरि चाहिँ त्यो साँच्चीकै त्यो आइटीको यस्तो हब कि तपाईँको चाहिँ ठाउँ कि जहाँ तपाईँलाई काम गर्दाखेरि म अरू मानिसहरू, अरू काम गर्ने अरू कर्मचारी अथवा अरू इम्प्लोइ भन्दा चाहिँ म साँच्चीकै फरक हुँ भन्ने अनुभूति होस् क्या। तब न दिमागले काम गर्छ कि इनोभेसनको कुराहरू तब आउँछ। अब यो बिल्डिङमा आउँदादेखि अनुभूति हुन्छ कि तपाईँलाई सबभन्दा पहिला यहाँबाट छिर्दादेखि नै म कहाँ छु भन्ने कुरा हुन्छ क्या तपाईँलाई। त्यो इन्भाइरोमेन्ट भन्ने कुरा त किनभने क्रिएसन भन्ने कुरा त्यो तल ढोकाबाट छिर्दादेखि म कतै यो चाहिँ IT डिपार्टमेन्टमा छु भन्ने लाग्छ, लाग्दैन। त्यसकारणले यहाँ तपाईँहरूको गल्ती होइन, तपाईँहरूको गल्ती नै होइन, गल्ती हाम्रो हो। हाम्रो भनेको सरकारको हो, सरकारको भनेको राजनीतिकर्मीको हो कि मुलुकलाई अब कसरी चाहिँ नि IT मार्फत मुलुकको चाहिँ नि अगाडि बढ्ने भन्ने कुराहरू हामीले सोच्नै सकेनौँ। हामीले अहिले पनि के सोचिरहेछौँ भने धारा बनाउनु पर्यो, पानी चाहियो, स्कुल चाहियो, रोड चाहियो, ती सबै चाहिन्छ के, त्यो अहिले पनि चाहिन्छ, जरुरी चाहिन्छ। तर त्यसको साथमा संसार यसरी अगाडि बढ्यो, अब मेरो देशलाई यसरी अगाडि बढाउँछु भनेर लाने कुराहरूमा हामीले बढाउन सकेनौँ। त्यसको लागि चाहिँ म राज्यकै तर्फबाट तपाईँहरूसँग नि म क्षमा माग्छु। तपाईँले के नाम भन्नुभयो तपाईँको? निशु। निशुजी, तपाईँले उठाएको कुरासँग म 100% सहमत छु। तपाईँले रिफ्लेक्ट गरेको तपाईँको वर्डहरू चाहिँ यो जेनेरेसनको हो, तपाईँको आफ्नो भन्दा पनि यो जेनेरेसनको हो। र म thank you very much for the यो हाम्रो चाहिँ डिजी डिडिजीलाई पनि यसरी तपाईँहरू सुनिराख्नु भएको छ। यो उहाँले उठाएको कुरा तपाईँले सुन्नु पनि राम्रो हो नि। मन्त्री आएको बेला, सचिव आएको बेला नसुनेको भए नि हुन्थ्यो, ल निशु अहिले चुप लाग है, पछि कुरा गरौँला हामी छुट्टै भने पनि हुन्थ्यो नि त। But you listen and we listen, and this is the way to go ahead for the better future of this nation. त्यस कारणले गर्दाखेरि तपाईँले भनेको शब्द शब्दमा म सहमत छु, शब्द शब्दमा नै मेरो पनि चिन्ता जोडिएको छ। अहिले कसरी सकिन्छ होला त, कसरी हाम्रो यङ जेनेरेसनलाई यहीँ राख्ने, कसरी अलिकति डिजिटल नेपाल बनाउने कुराहरूमा अभ्यस्त बनाउने, कसरी पिपुलसँग यो कुरालाई हाम्रो आइटीलाई जोडेर एचिभमेन्ट निकालेर इफिसियन्सी र गभर्नेन्समा चाहिँ कस्तो राम्रो भनेर अनुभूति दिलाउने भनिराख्दाखेरि त्यो बाटोमा अब हामी अगाडि बढ्नुपर्छ। Don't worry, अब अहिलेसम्म जे भयो don't be frustrated. र मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको एउटा महत्त्वपूर्ण हामीले समझदारी करिब सकाएका छौँ, हामीले सकाएका छौँ। त्यसबाट चाहिँ नि एउटा ठुलो रिसोर्सेस चाहिँ हाम्रो खास गरेर डिजिटल नेपाल रोडम्यापको लागि, डिजिटल नेपाल बनाउने कुराहरूको लागि जोडिन्छ र त्यो डेफिनेटली हाम्रो चाहिँ नि विभागसँग पनि जोडिएर आउँछ, तपाईँहरूसँग पनि जोडिएर आउँछ। र आउँदो 5 वर्षभित्रमा हामी चाहिँ साँच्चीकै कल्पना गरेको त्यो IT park, त्यो हाम्रो विभागका अफिसहरू, हामीले गर्ने कामहरू, हाम्रा ठाउँहरू, तपाईँहरूले पाउने स्रोत साधन, जनशक्तिका कुराहरू, सुविधाका कुराहरू, तलबका कुराहरू, ओहो होइन अब त बाहिर जानु पर्दैन, यहीँ भविष्य छ एउटा। अर्को कुरा चाहिँ होइन अरू जागिरभन्दा अन्तभन्दा त अफिसै चाहिँ नि हाम्रो त यति राम्रो छ, यति गजब छ भन्ने कुराहरूको त्यो अनुभूति दिलाउने गरेर फाउन्डेसन बनाउँदैछौँ हामी र त्यो बनाउँछौँ। र त्यो बनाउँछौँ भन्ने आधार चाहिँ म कसरी तयार गर्दैछु भने चुनाव हुन्छ फागुन 21मा। चुनाव भएपछि तपाईँहरूलाई एउटा कुरा भनौँ, मेरो विचारमा जुन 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 पार्टीले पनि अहिले चाहिँ नि कोटाहरू तोकेको छ युवाहरूको लागि कोटा तोकेको छ। हामी आशा गर्ने ठाउँ, मैले यो चाहिँ एकदम फेक धरातलमा भनेको होइन, यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो। They will understand, किनभने त्यो संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब चाहिँ नि आइसिटीतर्फ अगाडि नबढी हुँदैन नेपाल बनाउने हो भनेर। त्यसैले त्यो युवाहरूको जमात आइराख्दा यसलाई अगाडि बढाउनुपर्छ। अब म आफै मन्त्रीको रूपमा चाहिँ नि तपाईँहरूसँग जति समय रहेर हामीले काम गर्ने अवधिसम्म मैले त हाम्रो डिजी साहबलाई भनेको छु, उहाँहरूलाई गर्दै मलाई 4-5वटा काम भनेको थिएँ, तर तपाईँका बाध्यता मैले यहाँ बुझ्छु। यहाँ किन पनि मैले अलि प्रेसर क्रिएट गर्न सकिरहेको छैन भने हलो अड्काएर तपाईँहरू कति गाउँको हुनुहुन्छ, हलो अड्काएर गोरु जति चुटे पनि गोरु अगाडि बढ्न सक्दैन। त्यो अड्काउने काम त मैले गरिरहेको छु, मेरो ठाउँले गरिरहेको छ, मेरो संयन्त्रले गरिरहेको छ। त्यसैले whatever you are doing, I am happy and really grateful to all of you. तपाईँहरूले जति सीमित स्रोत साधनमा गर्नुभयो, यो विभागै यस्तो बनाउनु पर्ने विभाग हो, यो नै हाम्रो मन्त्रालयको ठुलो एसेट हो भन्ने लाग्छ। मैले हुलाकको पनि कुरा अस्ति नै गरेँ, तपाईँसँग मात्रै नै अस्ति पनि गरेँ कि हुलाकलाई त 5 वर्षभित्रमा यस्तो कमाउने र राज्यलाई कन्ट्रिब्युट गर्ने बनाउ, यो दुइटै कुरा के बनाउन सकिन्छ भन्ने अब थाहा भयो। तर म जहाँ रहेर पनि, म सरकारमा रहेँ भने पनि र एउटा सचेत नागरिकको रूपमा त म सधैँ रहन्छु। यसको एडभोकेसी चाहिँ यो दुइटै ठाउँको एडभोकेसी चाहिँ म गर्नेछु। फेरि म जहाँ जस्तो पत्रकारकै रूपमा रहेँ, नागरिकको रूपमा रहेँ अथवा कुनै पनि भूमिका रहँदा नि म यो गर्नेछु। र अहिलेको हकमा चाहिँ नि तत्कालै गर्ने केही कुराहरू छन् भने विभागबाट आओस्। मलाई अहिले सक्नुहुन्छ भनेदेखि म एउटा के आग्रह गर्न चाहन्छु, मलाई एउटा रहर थियो GIOMS चाहिँ हरेक मिनिस्ट्रीमा कम्पलसरी गरेर क्याबिनेटबाट अगाडि बढाउँ भनेर चाहिँ मैले भनेको पनि धेरै भयो, अझ बढी भयो, अझ धेरै भयो।
एक महिना भयो।
तपाईँहरूले मेहनत गर्न सक्नुहुन्छ भने त्यो एउटा गरौँ। अनि अरू चाहिँ अब यो वेबसाइटसँग जोडिएका कुरा, GIMSसँग जोडिएका कुरा, इमेलसँग जोडिएका कुरा, अरू विभिन्न एपहरूको कुराहरू यसरी जानुपर्ने साह्रै लिमिटेड भएका छौँ। यसमा I'm sorry from the ministry side, हामीले जति गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ। यसलाई तपाईँहरूलाई म एउटा चाहिँ आशा, म विश्वास दिलाउन चाहन्छु, 5 वर्षभित्रमा यो विभागमा गएर काम गर्न पाए हुन्थ्यो, यो विभागमा एउटा कम्प्युटर इन्जिनियरको रूपमा म केही देखाउन पाए हुन्थ्यो, यो ठाउँ यस्तो ठाउँ छ जहाँ म रातभरि बसेर काम गर्न सक्छु, होइन? मलाई 10 to 5 होइन कि, होइन, म चाहिँ 24 घन्टा म आज काम गरिरहेको छु, रातिको 2 बजे पनि कोही आउँदा तपाईँ कोही न कोही इनोभेसन गरिरहेको, ताकि तपाईँको तलब भत्ता कति आयो भन्दा ठ्याक्क ब्याङ्क एकाउन्टमा तपाईँको चाहिँ ओहो महिनाभरि काम गर्दा त 8 घन्टा होइन, म दिनको 16 घन्टा गरिरहेको रहेछु, 18 घन्टा, मेरो त चाहिँ नि स्यालेरी पनि 3 टाइम्स चाहिँ बढी आइरहेको रहेछ, कति आए पनि थाहा नपाउने गरेर त्यस्तो बनाउन पाइयो भने अनि इनोभेसन चाहिँ यसरी आउँछ के। अनि यसो कल्पना गर्नुहुन्छ तपाईँ अमेरिका बसेको मान्छेले कति कमाउँछौ तिमीले भन्दाखेरि म महिनाको चाहिँ $5,000 $10,000 कमाउँछु भन्दा म ठिकै छ, म $3,000 नेपालमै कमाउँदा $2,000 कमाएँ भने पनि I am happy with this nation because I am contributing भन्ने कुरा फिल हुन्छ। त्यो चाहिँ बनाउन सकिन्छ यो 5 वर्षभित्र। म त्यो फागुन 21 ले त्यो सम्भावना धेरै दिँदैछ है, धेरै दिँदैछ। सो म तपाईँहरूलाई अन्तिममा चाहिँ अलिकति पोलिटिकल कुरा गरेर टुङ्ग्याउँछु, यो सबै हुनको लागि पोलिटिकल स्टेबिलिटी चाहिन्छ, गभर्मेन्ट राम्रो चाहिन्छ, मिनिस्टर राम्रो चाहिन्छ। त्यस कारणले आउँदो इलेक्सनमा तपाईँहरू सूचना प्रविधि क्षेत्रको एकदमै जानकार हुनुहुन्छ, यसको भर मगदुर उपयोग गरेर राम्रो मान्छेहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनुहोस्। नराम्रो मान्छेको दास र हनुमान भएर यहाँबाट विस्थापित भएर विदेश जानभन्दा राम्रो मान्छेलाई चाहिँ नि तपाईँले राजनीतिक नेतृत्वमा ल्याएर स्वावलम्बी भएर नेपाली भएर संसारलाई चिनाउने कुराहरू महत्त्वपूर्ण हुन्छ। So be concentrate on election also, and whatever you are doing, however you are doing, I am really grateful and thankful to you. And once again All the member of this department, I would like to express my sincere thank. र अगाडि बढ्दै जानु होला, हिम्मत नहार्नु होला, भविष्य राम्रो छ। Thank you.